여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलो मिसु जोरपाटीबाट विनोद मान। आज हामी सेट 5 लिएर उपस्थित भएको छु। हिजो अस्तिको सेट तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यो सेटमा यदि बुझेको छैन भने तपाईँले गर्दा कमेन्ट पनि गर्न सक्नुहुनेछ र यदि हाम्रो च्यानलमा जोड्नुभएको छैन भने सब्सक्राइब गरेर जोड्न सक्नुहुनेछ र हामी प्रत्येक अपलोड गरेको भिडियो चाहिँ यहाँले गर्दा थाहा पाउन सक्नुहुनेछ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसपछि सेट 5मा कस्तो खालको क्वेसन छ, अब तपाईँको इक्जाम लगभग आउने नै भइसकेको छ, त्यही भएर पूर्व तयारी भएर बस्नु होला भन्दै अब हामी भिडियो 5मा एकचोटि अथवा सेट 5मा के छ एकचोटि हेरौँ है त। ल, यसमा पनि त्यस्तै छ, हेर्नुहोस् पिक्चरहरू हेर्ने रहेछ। यसमा के भनेको छ हेरौँ। थाउम खुरिमुल भनेको दिएको चित्रलाई फोको हेरेर पहिला यसलाई हेर्ने, मानुन थनाना मिल्ने शब्दोले वा मुन्जाङोल वाक्यलाई खोरसिप्से छान्नुहोस्। ल यो चाहिँ पिक्चर पहिला हेर्नु होला, यो कस्तो खालको पन्जा हो त? पन्जा रहेछ। पन्जालाई कुन चाहिँ पन्जा हो? यो पन्जा त हुन त थुप्रो छन्, कतिवटा पन्जा रहेछ? 1 2 3 4वटा पन्जा रहेछ। ल चारवटा पन्जामध्ये यो कुन चाहिँ पन्जा हुनसक्छ त? ल अनुमान गर्नुहोस्, ल तपाईँ कमेन्ट गर्नुहोस् एकचोटि, कुन चाहिँ पन्जा हो त यो चारवटा पन्जामध्ये? ल मैले अब तपाईँले मिनिङ चाहिँ लेखिनँ, किनभने तपाईँको अब फाइनल इक्जामको लागि तयारी गर्ने साथीहरूले मिनिङ त मजाले खानुपर्ने हुन्छ। यो बुककै रहेछ, त्यही भएर मैले भनिनँ। फेरि बुकभन्दा बाहेकको भए त म लेखिहाल्थेँ, बुकको रहेछ। हेरौँ, छल्दान फङ्गी छङ्गप भनेको छ, ओबुन छङ्गप भनेको छ, उइसेङ छङ्गप भनेको छ, अर्कोमा छर्यान छङ्गप भनेको छ। छर्यान छङ्गप भनेको चाहिँ करेन्ट प्रतिरोधी अथवा तपाईँको के त सक नहुने, करेन्टबाट के त जोगिने, करेन्ट प्रतिरोधी भन्छ होइन, प्रतिरोधी। ल करेन्ट प्रतिरोधी पन्जा भनेको छ है। अर्कोमा उइसेङ भनेको त तपाईँको सेतो खालको सफा हुन्छ नि, पुरै सेतो यतिसम्म आउने सेतो होइन, त्यो सेतो खालको एउटा पन्जा जस्तै डक्टर नर्सहरूले लगाउने खालका पन्जा हो। यहाँसम्म आउँछ के अरे, यहाँसम्म आउँछ। फेरि अर्को बेला के त भाँडा मोल्ने बेलामा, भाँडा माझ्ने बेलामा पनि यहाँसम्म आउँछ त, भाँडा माझ्ने किचनतिर अथवा लुगो धुने मान्छेहरूले लगाउने चाहिँ के त उइसेङ छङ्गप हो। अर्को ओभन छङ्गप भनेको चाहिँ एउटा मात्रै यस्तो खालको हुन चाहिँ यस्तो खालको हुन्छ, यो अलिकति लामो हुन्छ के अरे, यो चाहिँ तपाईँ कहाँनिर प्रयोग गर्छ भने हामीले यस्तो खालको पन्जा चाहिँ, यस्तो खालको पन्जा किचनमा, तातोदेखि किचनमा अथवा के तातो चिजहरू समाउने बेला प्रयोग गर्ने भनेको थियो। अर्कोमा छल्दान फङ्गी छङ्गप भनेको त काट्न प्रतिरोधी पन्जा भनेको छ। भनेपछि कुन चाहिँ पन्जा हो त्यो? छल्दान भनेको चाहिँ काट्नबाट जोगाउने पन्जा हो कि तातो प्रतिरोधी पन्जा हो कि यो अब भाँडा माझ्ने बेलामा हामी किचनमा अथवा कपडा धुने बेलामा खिम्ची बनाउने बेलामा लाउँछ है, खिम्ची बनाउने बेलामा लाउने। यो चाहिँ फेरि के अर्को छरेन भनेको त यो त करेन्ट प्रतिरोधी अथवा करेन्ट नलाग्ने खालका भनेपछि कुन चाहिँ पन्जा हो त भन्नुहोस् त। तपाईँको एन्सर कुन चाहिँ हुन्छ? कमेन्ट तपाईँको पालो, ल भन्नुहोस् कुन चाहिँ हुनसक्छ ल भन्नुहोस् त। हो त्यसो भए अब यो करेन्ट प्रतिरोधी पन्जा त होइन होला, किनभने यहाँ तपाईँको त्यो चाहिँ पुरै नै हुन्छ, पुरै नै अलि लामो नै हुन्छ, यो होइन भनेपछि यो मिलेन। उइसिङमा त झन् तपाईँको पानीहरू प्रयोग गर्ने खालको हुन्छन्, यसमा त पानी छिर्छ नै। ओभन भनेको तपाईँको अब यो किचनहरूमा अथवा हामीले खानाहरू उचाल्ने बेलामा प्रयोग गर्ने खालको हुन्। भनेपछि त यो छल्दान फङ्जी भने काट्ने प्रतिरोधी अथवा यो चाहिँ हतपत काट्दैन भन्न खोजेको। यो लगाएर ग्राइन्डर चलाउनु भयो, कसै गरी ग्राइन्डर फुत्कियो पनि हातमा चाहिँ त्यो त काट्दैनन्, अलिकति तपाईँ चिप्लेर तपाईँको त्यो हुनसक्छ, स्वाट्टै चाहिँ काट्दैन भन्नु खोजेको। त्यही भएर एन्सर कति रहेछ? एकको एन्सर रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। ल दुईमा पनि ढोकाहरू छ, यो ढोकाहरूमा एकदम हेर्नुपर्छ है हामीले। ल कुन चाहिँ ढोका पत्ता लगाउनु होला? वइन्चोक्रो बायाँपट्टि मिलम्यान धकेले भने यलिन मूल भनेको चाहिँ के त खोलिने ढोका भन्छ। ओरुनचोक्रो दाहिनेतिर यल्लिनु मुन भनेको चाहिँ दाहिनेतिर के चाहिँ खोल्ने ढोका भन्छ। त्यसो ओरुनचोगुल भनेको चाहिँ दाहिनेतिर चाहिँ ताङ्गिम्यान तान्यो भने, आफूले तान्यो भने चाहिँ यल्लिनु मुन भनेको छ खोलिने ढोका। ओइनचोक्रो ताङ्गिम्यान यल्लिनु मुन भनेको चाहिँ फेरि देब्रेतिर तान्यो भने खोलिने ढोका भनेको छ। तपाईँको विचारमा कुन चाहिँ ढोका हो त यो त? अब तपाईँहरूले पिक्चरमा लगभग हेरिसक्नु भयो होला, बुकमा, बुकको पछाडिको हो होइन, धेरै कुराहरू छन्। त्यसो अब यहाँ हेर्नुपर्छ तपाईँले, जहिले पनि हामीले के भनेको थियो, तपाईँ चाहिँ यहाँ बिचमा बस्ने, यो दुईवटा यस्तो खालको ढोका भयो भने तपाईँ जहिले पनि कहाँ बस्ने, बिचमा बसेर हेर्ने भनेको थियो है, एकदम थाहा हुने। यो चाहिँ तपाईँ सूत्र जाने भने अल्मलिनुहुन्न। यो ढोकामा त बिचमा उभिने, अब तपाईँ यसरी बिचमा उभिँदाखेरि अब दायाँ हाततिर पऱ्यो कि बायाँतिर पऱ्यो, यसरी यसरी आउने होइन क्या, यता ठ्याक्कै यसरी यसरी बस्ने। यसरी बस्दा अब देब्रेतिर चाहिँ कि दायाँतिर हेर्नु, अब यो मान्छे बिचमा बस्यो, त्यहाँ पुगेर फेरि सिधै जानुपर्छ, यता फर्क्यो भने उल्टो भयो, फेरि यता नफर्किकन यता बसेर। अब हेर्नुहोस्, अब यो बिचमा यो मान्छे यहाँ उभियो भने, यो मान्छे ट्याक्कै यहाँतिर उभियो भने अब कुन हाततिर पऱ्यो त? दाहिने पऱ्यो बायाँतिर पऱ्यो हो। त्यसो हामीले त्यसरी हेर्नुपर्छ यसमा चाहिँ है, बुकमा चाहिँ हेर्दा जहिले पनि। त्यसमा बायाँतिर भन्ने कुरो बुझ्यो, तर बायाँतिर चाहिँ खुल्ने हो कि तान्ने हो त भन्ने कुरो भयो। भनेपछि कुन भयो त्यसो अब एन्सर भन्नुहोस् त कुन चाहिँ हो त? दाहिनेतिर त खुलेको छैन, दाहिनेतिर त यो कब्जा होला यहाँ होइन, यस्तो खालको कब्जा होला यहाँ, दाहिनेतिर त खुलेकै छैन। त्यसो भए त ओइन चोक र मिलमा धकेल्ने हो भनेपछि त कुरो मिल्दै मिल्दैन, धकेल मिल्दा धकेल्नु मिलेन, तान्नुभयो।
अर्को ताङ्गिँदा तान्नु पनि छ, ओइन्चोक्रो यल्लिँदा। अब त्यसमा ओरुनचोक्रो यल्लिनु मूल भनेको दाहिनेतिर खोलिने भने यहाँ खोलेको हुनुपर्थ्यो, यहाँ खोलिएन है। यो धकेल्नेवाला पनि होइन, यो चाहिँ तान्नेवाला हो है। अर्को पनि त्यसो दाहिनेतिर ताङ्गिमान भनेको तान्यो भने दाहिनेतिर त तानेकै छैन त, यसले कहाँतिर तान्यो त? यहाँ बसेर त अब यो देब्रे हात, यो दाहिने हात भनेपछि ओरुनचोक्रो ताङ्गीमा दाहिनेतिर होइन कि, त्यसमा एन्सर के रहेछ अब? ओइन्चोक्रो देब्रेतिर चाहिँ के हो त तान्यो भने खोलिने खालको ढोका रहेछ। देब्रे हातले लाउनु पऱ्यो क्या, यहाँ बसेर हात लाउने, अब तपाईँ देब्रे हात लाउने, यो चाहिँ दाहिने हात लाउने हो नि त होइन। ल एन्सर कति भयो अहिले चाहिँ? 4को एन्सर रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ है। ल ल यो पनि हेरौँ, यो पिक्चर बुकमै छ जस्तो छ, छ बुकमै होला। ल एन्सर कुन हुन्छ भन्नुहोस्। अब यस्तो खालको छ, मुढो काटिरहेको छ, यसलाई के भन्छ? छेदन हागु सुन्दा हुन्छ कि वानजेरोल हागु सुन्दा हो कि छिप्चे हागु सुन्दा हो कि थोमागुल नेगु सुन्दा भन्नुपर्छ। ल के भन्ने त? ल भन्नु, एन्सर भन्नुहोस् त। हो, त्यसको एन्सर पत्ता लगाउनुहोस्, के चाहिँ हो त? छेदन भनेको मापन हो, नाप्ने काम गर्दैछ, नापेर काट्ने काम। के भन्नु पऱ्यो? नापेर काट्ने काम, नापेर काट्दै भन्नु पऱ्यो, काट्दैछ, नापेर काट्दैछ। वान चाहिँ भनेको त डुवानी, डुवानी गर्दै। अर्को छिप्चे भनेको टिप्दै, टिपेर के त गाडीमा हाल्ने, टिप्ने होइन, तलको भुइँको टिपेर गाडीमा हाल्नु, टिप्दै। थोमागोल नेदा भनेको त अब यो चाहिँ खास गर्दा टुक्रा टुक्रा सानो मसिनो मसिनो गर्ने गरी थोमागोल नेदा भनेको छ। भनेपछि कुन भयो एन्सर चाहिँ अहिले? थोमागोल नेको नै भयो है एन्सर। कुन भयो? सानो सानो टिक होइन। ल त्यसमा एन्सर कुन भयो अहिले चाहिँ? हाम्रो एन्सर कति भयो? 4को एन्सर भन्ने कुरा हामीले बुझ्न सक्यौँ है। ल उन्जे छ, छेदन छ, अर्को छिप्चे छ, अर्को हामीले चाहिँ हो यो चाहिँ काट्ने, काट्नेको भएर चाहिँ के भन्छ थोमागोल नेदा पनि भन्छ है। सानो सानो टुक्रो पनि थोमागोल नेदा हो है। नत्र फेरि कता हो काट्नलाई चाहिँ फेरि के त छेदन भने काट्ने भन्नु है। उन्जे, उन्जे त तपाईँ के छ यो चाहिँ ओसार पसार हो। ल 4मा के छ हेर्नुहोस्, अब बस भनेको चाहिँ कुन चाहिँ बस हो त हेर्नुहोस् त। अब बस चाहिँ बस हो, कुन बस तपाईँहरूले पढिसक्नु भएको छ त? बस चाहिँ बस हो, यो सिने बस हो कि सिवै हो कि खोसो हो कि माउल हो त, कुन चाहिँ हो भन्नुहोस् त? त्यसो भए सिने र सिने भनेको सहर मात्रै कुद्नेवाला चाहिँ दुईतिर ढोका हुन्छ भनेको थियो होइन, दुईतिर ढोका यस्तो खालको, दुईतिर एउटा चढ्ने एउटा के झर्नेवाला थियो। सिवै भनेको लामो दूरीको थियो, एउटा खोसोको होइन, एक्सप्रेस खालको थियो। यो दुइटा उस्तो उस्तै हो होइन, अलिकति मात्रै फरक हो। माउल भनेपछि गाउँको बस भनेपछि एन्सर के रहेछ? यो पनि 4को एन्सर रहेछ। भनेपछि अहिलेसम्म एन्सर चाहिँ सबै के हो त 4 4को रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ है त। ल ल 5मा के छ एकचोटि हेरौँ। 5मा यो खास यो के हो त भन्ने कुरो बुझ्नु पर्यो। छुल, छुल भनेको थियो रेती। ल के के गर्छ यसले छुलले? एकमा चाहिँ फाइभ रोल छल्लायो, पाइपलाई काट्छ। फाइभ रोल कस्तो दुइटै छ त एउटै, फाइभ रोल छल्लायो अरे। अर्को खुमुल खुवायो भनेको त खुत्ता भनेको कोल कोर्नु, खुमसोकुल काकायो, यो चाहिँ रेखा कोर्छ भन्ने बुझिन्छ यसलाई चाहिँ, रेखा कोरिन्छ, धातुलाई घटाउँछ। एन्सर कुन हुन्छ? ल घटाउनु पनि हुन्छ, पाइप त काट्दै काट्दैन होइन। अर्को के छ यो रेखा कोर्ने होइन, रेखा हाम्रो के त खुमखुत्की फानुल थियो त, खुमखुत्की फानुल भनेको त रेखा कोर्ने त्यो त हाम्रो सुइरो भनेको छु। यहाँ चाहिँ खुमसोकुल काका भनेको धातुले के गर्छ यसले चाहिँ घटाउँछ। भनेपछि एन्सर चाहिँ अलिकति भयो 4को एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। भनेपछि एन्सर चाहिँ धेरैको के त 4को 4 नै आइरहेछ है। ल 6मा सर हेर्नुहोस् त के छ, छमा सर सर्दै जाउँ, छमा सर सर्दै जाउँ। ल थमचुङ दिएको मध्ये मिचुलजिन फुपुनी अन्डरलाइनको भागमा मानुन गोसुन मिल्ने कुरा चाहिँ मसिमको के हो भन्छ। सिगानी इस्म्यन यङहरू फुल्को भनेको छ, मिलिक मिलिन हेर्ने यता। फाङी थाउम्यन छङमुनुल यसो रे खिसुक्साए सारुम्यन फ्यनहेयो भनेको छ। त्यसो आफुम्यन माने आफुम्यन फ्यङोरे खास्यो। एन्सर कुन हुन्छ भन्नुहोस्, अब कमेन्ट गरिहाल्नुहोस् त। हो अब त फटाफट भन्न सक्ने हुनु पऱ्यो, भन्नुहोस् त के छ। ल समय छ भनेले त यहाँ एकदम इस्सुमेन हुनु पऱ्यो नि होइन, इस्सुमेन भए त मिल्थ्यो। समय छ भने फाची भए म्यान हो होइन। फाङी थाउम्यन थप्ताबाट ऊ आउनुपर्छ यहाँ थाउम्यन, फाङी थाउम्यन भनेको कोठा गर्मी छ भने झ्याल खोल्नुहोस् मिल्थ्यो, मिलेन। फेरि ल आयो भने के त म्यन नै हुन्छ, सालम्यन होइन। ल सालम्यन। अर्को के छ र माने आफू म्यन, धेरै बिरामी भयो भने कहाँ जाने? हस्पिटलमा जानुहोस् भन्छ होइन। ल एन्सर कति रहेछ? यो पनि 4कै रहेछ, सबै एन्सर के रहेछ? 4कै रहेछ है। फटाफट हेर्नु त कस्तो एन्सर है। ल के गाह्रो छैन। ल 7मा के छ त? अलिकति 7को नि 4 हो त, सबै 4 कि 4 हान्छ त के हो है? हेर है त, 4 कि 4 आउँछ त होइन। ल यसो भनेको त थम थनाय दिएको शब्दौलीको फिसुदान मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ। दिएको शब्दौलीको उस्तै कुरा चाहिँ के हुन्छ? त्यतिरो भनेको के हो? ल मेल भनेको रे दिनदिनै, फारो तुरुन्तै, एन्सर पत्ता लगाउनु होला तुरुन्तै, खाको कहिले काहीँ, खुम्बाङ भनेको रे तुरुन्तै, फाङ्गुम भन्ने चाहिँ के थियो? भर्खरै हो होइन, खुम्बाङ चाहिँ भर्खरै गर्छ, तुरुन्तै तुरुन्तै तुरुन्तै, फाङ्गुम चाहिँ के अरे भर्खरै, यो चाहिँ भर्खरै भन्नु। यो दुईटामा एकदम थाहा हुनु पऱ्यो। भर्खरै भनेको पास्ट टेन्स, तुरुन्तै भनेको फ्युचर टेन्स। तुरुन्तै घर जानेछु भन्नुहुन्छ कि भर्खरै घर जानेछु भन्छ त? हो यो पास्टमा भर्खरै साथीले फोन गर्यो, पास्टमा बढी प्रयोग गरिन्छ। भर्खरै खाना टन्न खाइयो होइन, भर्खरै होमवर्क सकियो हुन्छ कि तुरुन्तै सकियो त? फ्युचर टेन्समा बढी जस्तो प्रयोग गर्छ है। हामीले खुम्बाङ पनि प्रयोग गर्छ। यो चाहिँ दुई तरिकाबाट गर्न सक्छ, एउटा फ्युचर, एउटा के अरे पास्टमा पनि प्रयोग गरिन्छ कुनै पनि समय चाहिँ छोट्याएको अवस्थामा। तर यसलाई चाहिँ ओन्ली केमा मात्रै प्रयोग गरिन्छ? पास्टमा मात्रै गरिन्छ है। ल मान्छे चाहिँ तुरुन्तै काम गर्नेछु भन्दा पनि हुन्छ, तुरुन्तै आउनेछु, तुरुन्तै घरमा आइज भन्ने पछि कुरा हुन्छ भने पास्टमा चाहिँ भर्खरै गएँ, भर्खरै आएँ, भर्खरै काम सकियो होइन, भर्खरै के त हामी आइपुग्यौँ, यस्तो कुरा हुन्छ। भनेपछि अब तेरो भने खास के रहेछ त्यसो भए? अब यो पनि कहिलेकाहीँ रहेछ होइन, के रहेछ? कहिलेकाहीँ भनेपछि एन्सर त आइसक्यो त होइन, ल उस्तै भनेको छैन होइन। ल एन्सर के रहेछ अहिले चाहिँ 3को, अघि चाहिँ के त 4को थियो होइन, जम्मै 4कै 4को थियो होइन। ल अर्कोमा के छ र 8मा हेरौँ। 8मा थम थनाय दिएको शब्दलेको फान्दे भने विपरीत भन्छ है, विपरीत। विपरीत मारुन भनेको कुरा चाहिँ, विपरीत कुरा चाहिँ मुवासिमका के हो भन्छ होइन, विपरीत कुरा चाहिँ के हो त भनेर सोधे यसलाई। ल थारुदा भनेको रे फरक हुनु, इरुदा भनेको छिटो हुनु, पारुदा नै हो। सिवला त सामान्य हो, सरल हुनु, फाप्पुदा व्यस्त हुनु। ल के चाहिँ हुनसक्छ त्यसो भए? अब यो कादोरोप्त भनेको चाहिँ, कादोरोप्त भने चाहिँ, कादोरोप्त भनेको त कठिन हो, जटिल होइन, कठिन गाह्रो भन्नुहुन्छ, कठिन अथवा गाह्रो। कुनै कामहरू छुट्याउनु, जस्तै हामीले के भनेको थियो पहिला चाहिँ यो फलाम भएको चिज र फोहोरहरू एकै ठाउँमा हालेपछि चाहिँ धेरै नै कठिन भयो। अनि हाम्रो साजाङनिम चाहिँ आज शिक्षण भनेको नगरपालिकामा गएर ट्रेनिङ लिन जानुभएको छ भन्ने कुरा पढेको थिएँ, पुरानो बुकमा चाहिँ होला होइन। भनेपछि के चाहिँ हो त कठिनको चाहिँ अब सिधै के भयो त्यो उल्टो भनेपछि त अब फरक हुनु त भएन। त्यसो भए के त यो पनि 3कै रहेछ। सुवला भनेको सामान्य सरल हुनु भनेपछि एन्सर कति आयो? यो पनि 3को एन्सर नै आयो फेरि है। ल नौमा भनेको छ थम थनवा दिएको शब्दलेसँग ख्वान्जेनुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमका के हो? ल यो शब्दावलीसँग सम्बन्ध भएको कुरा के हुन्छ? ताम भनेको थियो पसिना हो, पसिना। फी भनेको रगत भन्छ होइन, रगत। यो फी भन्छ फेरि पानी हुन्छ, बी हो, यो चाहिँ ओरिजिनल हो, के अरे डुप्लिकेट, बबाट डुप्लिकेट फी बनाएको भनेपछि पसिना रगत भनेको छ। कुन चाहिँ हुन्छ यो? हुल्लिँदा हुन्छ कि हुरिँदा हुन्छ कि सुदा हुन्छ कि फोदा हुन्छ भन्नुहोस् त। एन्सर ठ्याक ठ्याक भन्नुहोस् त एकचोटि। हो तपाईँहरू अब इक्जामको लागि तयारी भएको भाइ बहिनीहरूले यस्ता सामान्य कुरा त फ्याटफ्याटै मिलाउनु पर्छ है। फोदा भनेको हेर्नु पनि हुन्छ, हेर्नु। परीक्षा चाहिँ फेरि सियाम फोदा भनेको दिनु भयो फेरि होइन। छिङ्गुरुल फोदा भने साथीले फेरि भेट्नु पनि भयो है। व्यञ्जन फोदा सियाम फोदा भने परीक्षा दिनु। छाङुल फोदा, छाङ भनेको चाहिँ फेरि अब किचन आइटम किन्नु पनि थियो होइन।
장을 보다 किचन आइटम किन्नु पनि हुन्छ होइन, भनेपछि भेट्नु किन्नु कति धेरै हुन्छ नि त होइन, किन्नु है। 보다 भने भन्दा पनि भन्छ, 친구보다 भनेको साथी भन्दा, 저는 좀 빨리 일어나요, म चाहिँ अलि छिटो उठ्छु पनि हुँदो रहेछ। भनेपछि के के भयो? हेर्नु, दिनु, भेट्नु, किन्नु भन्दा धेरै पो हुँदो रहेछ होइन। ल सुधा भनेको प्रयोग गर्नु अथवा के पनि हुन्छ, के पनि हुन्छ, प्रयोग गर्नु अथवा के हुन्छ, तितो हुनु। गुड, प्रयोग गर्नु अथवा अर्को तितो हुनु होइन, विशेषण पनि तितो हुनु, क्रियामा चाहिँ प्रयोग गर्नु। हुरिदा र हुल्लिदामा हेर्नु होला। हुरिदा भनेको त बादल लाग्नु, हुल्लिदा भनेको त बग्नु अथवा बहनु। ल जस्तै एउटा विद्युतीय तारमा चाहिँ यो नछुन है भाइ, करेन्ट के भइरहन्छ, करेन्ट त एकदम खतरा के त, बादल लाग्नु हुँदैन, करेन्टहरू प्रसार भइरहेछ आइरहेछ है, नछुन है तार भन्छ नि मान्छेले, हो यस्ता खालको बहनु बग्नु भन्ने चाहिँ करेन्ट चाहिँ बहिरहेको छ, करेन्ट के भइरहेछ, प्रसार भइरहेको छ, प्रसार भन्दैन छ, करेन्ट प्रसार भइरहेको छ है, नछुनु ल तार, करेन्ट लाग्छ है भन्छ नि, हो प्रसार। भनेपछि अहिले एन्सर चाहिँ के भयो त्यसमा, पसिना के हुन्छ त, पसिना अब हेर्नु, पसिना प्रयोग गर्नु, रगत पनि भएन, बादल लाग्नु भएन, एन्सर के त हुल्लिदा भनेको त बग्नु अथवा के रहेछ प्रसार हुनु अथवा त्यहाँबाट बहनु भनेर पनि भनिन्छ, के अरे बहनु। ल त्यसो पसिना बहनु अथवा रगत बग्नु, रगत त बगेछ बहेछ बिस्तारै सरल जाने चिजलाई हामीले के भन्छ बहनु। 10मा के छ एकछिन हेरौँ, 10ले के भन्छ हेरौँ। 10ले भनेको छ फिन खाने खाली ठाउँमा थुरगाल जाने, खाजाङहालमा जुन सबैले मिलेको खसुन कुरालाई खुरुसिप्सियो छान्नुहोस्। पहिले चाहिँ के भन्छ हेरौँ, नेङबाङ छाङजी, नेङ भनेको के त चिसो हो, नान भनेको तातो, हामीले नेङजाङ्गो भनेको थियो त चिसो बनाउने, फ्रिजले तातो बनाउँदैन। नेङबाङ छाङजी भनेको त चिसो बनाउने यन्त्र अथवा उपकरण। नाल्लोबाट आएको, नाल्लो भनेको के त, नाल्लो भनेको रे हिटर हो नि त होइन, हिटरबाट आएको रहेछ यो। ल हिटर, हिटर। ल नानफाङजी भनेको तातो बनाउने के छ यन्त्र अथवा उपकरण भन्दै भयो होइन। अर्को फोछाङजी भनेको सुरक्षा उपकरण, फो आधा भनेको सुरक्षा संरक्षण गर्ने सुरक्षा उपकरण भनेको छ यहाँ। छुङजान भनेको त चार्ज गी भनेको चार्जर भन्नुभयो, चार्जर, मेरो त चार्जर नै ल्याएन छु घरमा छुटेछु भन्छ नि होइन, चार्जर चार्ज गर्ने कि केही, जस्तै हाम्रो त अहिले इभी गाडी हामीले चार्ज गर्नुपर्छ एउटा हुन्छ नि त, चार्जर भन्नु पर्छ, त्यसलाई कनेक्सन गर्ने, विद्युत र त्यो वस्तुलाई कनेक्सन गरिदिने कि चार्जर भनेको छ। ल त्यसमा नेङबाङ छाङजी भने चिसो बनाउने यन्त्र भनेको छ। अर्कोमा जस्तै नेङ के अरे हामीले नेङजाङ्गो पढाएको थियो होइन, हो त्यस्तै गरी। अर्को मेरो ओनरन आज चाहिँ ओन्दोगा भनेको तापक्रम भन्छ, अझै तापक्रम यङ्हा भनेको माइनस भन्छ है, -2 डिग्री, 2 डिग्रीसम्म, 2 डिग्रीसम्म नेरगानुन भनेको तल माइनस भएर आउने, झरेर आउने भन्दै भयो, के भन्नु पऱ्यो झरेर आउने, झरेर आउने, ल झरेर आउने। नाल्सिका भनेको मौसम रे, मौसम इसुनिका भएकोले भन्छ। ल आज चाहिँ त्यसमा तापक्रम चाहिँ माइनस डिग्रीसम्म, 0 डिग्रीसम्म झरेर आउने मौसम भएकोले ख्यदो दियो अन गरे पनि हुन्छ भन्छ, अन गरे पनि हुन्छ, अन गरे पनि हुन्छ अरे, हुन्छ। माइनस हुने बित्तिकै तपाईँको -1 अथवा माइनस चाहिँ 1 अथवा कहिले तपाईँको -0, यो तापक्रम नभएको अवस्थामा हिउँहरू जम्छ, के जम्छ, हिउँ के हुन्छ अरे जम्छ है। जस्तो हाम्रो नेङजाङको त फेरि माइनस त माथि चाहिँ माइनस हुन्छ, -18 डिग्री भन्दा पनि के त 18देखि 30 डिग्रीसम्म हुन्छ भने अलिक फ्रिजको तल्लो भागमा चाहिँ के हुन्छ अरे प्लस हुन्छ भनेको थियो। यो डिफ्रिज भन्छ यसलाई चाहिँ, तल चाहिँ के हुन्छ त्यसमा माइनसदेखि कति 10 डिग्रीसम्म चाहिँ प्लस नै हुन्छ। यसमा चाहिँ आइस हुँदैन, माथिल्लो चाहिँ आइस हुन्छ हाम्रो सामान्य घरमा राख्ने फ्रिजमा चाहिँ। भनेपछि हेर त अझै तापक्रम चाहिँ -2 डिग्रीसम्म चाहिँ झरेर आउने दिन भएकोले डटर अन गरे पनि हुन्छ कि माइनस भएपछि तपाईँले के त त्यो गर्नु पऱ्यो त, माइनस भयो अथवा चिसो भएपछि के चाहिँ अन गर्ने त, चार्जर त भएन, सुरक्षा उपकरण पनि भएन, सुरक्षा उपकरण कुनै पनि डेन्जर कामहरू गर्ने बेलामा चोटपटक लाग्ने भन्ने कुरा हुन्छ। भनेपछि दुईवटामा कुन चाहिँ हुन्छ त त्यसो अब हो, चिसो भएपछि अब चिसो नै खोलिदियो त झनै मान्छे मर्छ त होइन, किनभने माइनस हुने बित्तिकै जाडो हो। त्यसपछि के लाउनु पर्यो? नानबाङ छङ्जी भनेको त यो चाहिँ तातो बनाउने हिटर अथवा तातो बनाउने यन्त्र, जस्तो के त बोइलर होला होइन, बोइलर होला। त्यसपछि अरू के हुनसक्छ तपाईँको त्यहाँ चाहिँ बोइलर पनि हुनसक्छ, हिटरहरू पनि हुनसक्छ है। ल, एन्सर कति भयो? 2 को। 11मा हेरौँ अब, 11ले के भन्छ हेरौँ। खल्लिलगल कत्था सय भनेको लाग्ला जस्तो छ। खल्ली त लाग्नु पनि हो, रुगा पनि हो। त्यसो भए लाग्ला जस्तो, लाग्ला जस्तो छ। खत्ता सय लाग्ला जस्तो थियो रे, लाग्ला जस्तो थियो, आस पास्ट है, लाग्ला जस्तो थियो रे। थुङसानु अनेसयो पहाड चढ्ने काम गरिन, काम गरिएन भन्छ यसलाई चाहिँ। अर्को खाली चाहिँ अनसयो लागेन भन्छ होइन, लागेन भन्छ, लागेन पास्ट टेन्स रहेछ। थुङसानुले हेसयो भनेको ट्रेकिङ अथवा पहाड चढ्ने काम गर्यो भन्छ, पहाड चढ्ने काम गरियो भन्छ यसले चाहिँ। ल, त्यसो के हो त? त्यसो भए खल्लीको कथा यो लाग्ला जस्तो छ भने चाहिँ यसले चाहिँ अर्को थुङसानु लाने पहाड चढ्ने काम चाहिँ गर्दै गरिन, हामी चढिन भन्ने कुरो भयो। खल्ली चाहिँ अनसय चाहिँ लागेन भन्ने कुरो भयो। अर्कोमा थुङसानु यसो चाहिँ पहाड चढ्ने काम गरियो भन्छ। हेरौँ है त। छिनन्चुए गत हप्तामा, के अरे गत हप्तामा भने हप्तामा इरी भनेको यो 회사에서 कम्पनीबाट, यो कम्पनीबाट थुङसानुले हो ट्रेकिङ गरे अथवा पहाड चढ्न गए भनेको, पहाड चढ्न गए रे भन्छ, पहाड चढे भन्दा हुन्छ। 날씨가 너무 좋아서 मौसम के अरे ज्यादै ज्यादै छुवादो चिसो भए पनि, के अरे चिसो भए पनि अथवा जाडो भन्दा हुन्छ, जाडो भए तापनि रे खम्की चाहिँ रुगा भन्छ है, रुगा डट छ है। गत हप्तामा यो कम्पनीबाट पहाड चढ्न गए, मौसम चाहिँ ज्यादै जाडो चाहिँ जाडो थियो, जाडो भयो भने रुगा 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 के भयो होला त? एन्सर पत्ता लगाउँदा के हो त? रुगा। अब के होला? रुगा के होला त यसमा? अब ए पनि आइसक्यो नि त नि, लाग्ला जस्तो थियो। अब हेर्नु है त, ज्यादै चिसो भए पनि रुगा लाग्ला जस्तो थियो भन्ने मिल्छ कि मिल्दैन? होइन नि, त्यो चिसो नभए पनि रुगा लाग्ला जस्तो चाहिँ भएको थियो भन्नु पऱ्यो क्या, चिसो त खासै थिएन। यो पनीले कुरो बिगार्छ क्या, यता हेर्नु पनीले कुरा जहिले पनि बिगारिदिन्छ। हामीले के त गर्मी भए पनि फ्यान चलायो कि चलाएन? गर्मी भए पनि फ्यानै चलाएन, जाडो भए पनि हिटर चाहिँ चलाएन। पनीले ठ्याक्क उल्टो गर्नुपर्छ कि हुनुपर्ने कुरा हुँदैन। ल, गत हप्तामा चाहिँ यो कम्पनीबाट चेकिङ गएँ, मौसम ज्यादै जाडो भए पनि रुगा चाहिँ रुगा डटर छ, रुगा जाडो भएपछि लाग्छ भने अटोमेटिक थाहा छ, त्यसो भए त लाग्ला जस्तो थियो, जाडो भए पनि रे, नभए पनि भने त मिल्थ्यो, जाडो नभए पनि मतलब रुगा लाग्ला लाग्ला जस्तो लाग्यो भन्छ नि हो। पहाड चढ्ने त होइन, यहाँ पहाड नै चढिसक्यो, यहाँ चाहिँ पहाड चढिन भन्ने कुरो भयो। त्यसो अर्को खाली चाहिँ आनस लागेन हो, मौसम ज्यादै जाडो भइसक्यो, सामान्य रूपमा रुगा लाग्छ भन्ने कुरो मलाई थाहा छ कि सामान्य रूपमा चाहिँ रुगा चाहिँ चिसो भएपछि लाग्छ भन्ने कुरो सबैले थाहा थियो, तैपनि के भयो त यहाँ चाहिँ लागेन भन्ने कुरो भयो कि। अब पहाड चढ्यो, यहाँ चढेको त हो त होइन। ल, एन्सर कति रहेछ अहिले चाहिँ 3 को एन्सर भन्ने कुरा हामीले बुझ्न सक्यौँ है त। ल, यस्तै गरी तल्लो पनि हेरौँ। अब सिम्मुन्जुङ भनेको थियो परिचय पत्र हो, परिचय पत्र भन्छ। यङसु बिल हो, बिल सुर्याङ पनि भन्छ है बिललाई। सुर्याङ खाँदा धेरै प्राप्त गर्नुहुन्छ यो। है। अर्को यो सुर्याङ भएपछि मात्रा भन्ने बुझिन्छ होइन, मात्रा भन्छ भने कति मात्रा छ भन्ने कुरा हुन्छ, सामानको मात्रा। ल, अर्कोमा चेक खादो चेक कार्ड भयो 휴대전화 मोबाइल भन्दै नि छ, हाते फोन भन्दै नि भयो। ल ल हेर है त। त्यसो भएर अब यसले भन्छ सोनिम के छ, सोनिम भनेको त पाहुनाले भन्छ होइन, पाहुनाले, पाहुनाले फाङ यल्सेरो कोठाको चाबी भन्छ होइन, कोठाको चाबी भन्नु पर्यो, कोठाको साँचो भन्दै हुन्छ, चाबी भन्दै हुन्छ है।
कुनै ठाउँमा साँचो भन्छ, कुनै ठाउँमा चाबी भन्छ। ल चाबी इरफर्यात्ताको मालसुम हासिम्यन हरायो भनेर भन्नुभयो भने, हरायो भनेर भन्नुभयो भने, पाहुनाले चाहिँ कोठाको चाबी हरायो भनेर भन्नुभयो भने उल्टुल थोङ्गे भनेको मार्फत, को मार्फत, को मार्फत सोनिमे भनेको ग्राहकको अथवा पाहुनाको भन्दैन छ, ग्राहकको भन्दैन भयो। सिम्मुनुल सिम्मुन्जुङ सिम्मुनुल भनेको परिचयलाई भन्छ, फेरि परिचयलाई हगिनहागो भनेको चेक जाँच गरी, चेक जाँच गरी, चेक जाँच गरी सेखी, यो की भनेको इङ्ग्लिसबाट की भनेको चाबी नै हो क्या, नयाँ चाबी के अरे नयाँ साँचो भन्दैन भयो, चाबी भन्दैन भयो, नयाँ चाबी फल्गुखे थुरैया हमनिदा जारी गरिदिनु पर्दछ, जारी गरिदिनुपर्छ। यसको मतलब अर्को बनाइदिनुपर्छ भनेको, बनाइदिनुपर्छ। चाबी हरायो भनेर मानव कुनै पनि होटेलमा जानुभएको थियो, त्यो होटेलमा लगेजहरू जम्मै राख्यो, तपाईँहरूले चाहिँ चाबी दिनुभएको थियो, बाहिर जाँदा यताउता हराइदियो, हराइदियो भने तपाईँलाई अब तपाईँको सामान भित्र थुनियो, यस्तो अवस्थामा तपाईँको सामान पाइँदैन भन्ने त पाइएन नि त होइन, चाबी एउटा बनाएर दिनु पऱ्यो क्या, त्यही भन्न खोजेको हो क्या। ल त्यसो भएर पाहुनाले चाहिँ है, पाहुनाले चाहिँ त्यसो भए फाङ यल्सेरोल कोठाको चाबी चाहिँ इरफर्यात्ताको भनेको हरायो भनेर मालसुम हसिम्यान भन्नुभयो भने, यसरी चाहिँ हरायो मेरो चाबी भन्यो भने चाहिँ के मार्फत हो त? फेरि मार्फत ग्राहकको परिचयलाई चेक जाँच गर्ने, त्यो ग्राहक हो कि होइन हेर्नु पऱ्यो नि त, किनभने चाबी हराएको थियो, एकजनाले हरायो भन्यो, तर फेरि उसले अर्कै चाबी पायो भने त गाह्रो भयो, त्यही भएर कुन देशका नागरिक हुन् के रहेछ हेर्नु पऱ्यो नि त, कस्तो किसिमका मान्छे, त्यसलाई चाहिँ सेखी भनेको नयाँ, की भनेको चाबी, चाबी र खाद्रुल भनेको चाबी र कार्ड होइन, कार्ड पनि रहेछ, कार्डलाई चाहिँ जारी गरी टक्राउनु पर्दछ अथवा जारी गरी दिनुपर्दछ अरे, थुरी त टक्राउनु हो, त्यसपछि जारी गरेर उहाँलाई टक्राउनु पर्दछ। केलाई हेर्ने त? परिचय पत्रले हेर्ने कि बिल हेर्ने कि चेक खात हेर्ने कि ह्युदेचन हेर्ने, के चाहिँ हेर्नुपर्छ भन्नुहोस् त? हो, उसको परिचय केमा हुन्छ त? उसको अब परिचय मार्फत भनेको छ, मोबाइलमा परिचय भन्ने कुरो भएन, चेक कार्डमा नहोला, बिलमा नहोला, के त सिम्बन्जोङ भने उसको एउटा आइडी कार्डमा चाहिँ के हुन्छ, उहाँ कुन देशको नागरिक हुनुहुन्छ होइन, उसको भिजा कति दिन हो होइन, के को लागि आउनुभएको हो, अथवा नेपालकै भयो भने उहाँको एउटा परिचय त चाहियो, भोलि यताउता भयो भने उसलाई के त तपाईँको कानुनी प्रक्रियामा जान सजिलो हुन्छ। ल त्यही भएर यसको एन्सर कुन भयो भने चाहिँ एकको एन्सर भन्ने कुरा बुझ्यौँ है। ल 13मा हेरौँ है त, एजानी भनेको त हाल अझै पनि पनि हुन्छ है, अझै पनि, थासी भनेको फेरि भने हो, नाजेको भनेको पछि, फेरि पछि, योजुम भनेको आज भोलि। ल एजनी भनेको हाल हो, अझै पनि हुन्छ, यो ए जनी यस्तो ए आयो भने विगतमा हुन्छ है, फेरि ए जनी आयो भने विगतमा, यो एउटा बढी हुन्छ कि एउटा है, यो चाहिँ विगतमा भन्ने बुझिन्छ, विगतमा यो पहिला पहिला यस्तो थियो भन्ने कुराहरू बुझ्दा यो प्रयोग गर्ने। हाल वा अहिले। हाङकुङबारी कोरियन भाषा सथुल्दा भन्ने बिग्रनु, यो चाहिँ हतारलाई सदुल्दा हुन्छ, यो सदुल्दा चाहिँ हतार हुनु, यो चाहिँ त्यो हतार भन्ने सदुल्दा चाहिँ हतार भन्ने बुझिन्छ, हतार। यो थ आयो भनेको त बिग्रेर, अदक्ष भएर। ल कोरियन भाषा चाहिँ बिग्रेर भन्नुहुन्छ, अथवा कोरियन भाषा अदक्षता भएर, अदक्षता दक्ष नभएका, पोख्ता नभएका, पोख्ता नभएका भन्नुहुन्छ। अदक्षता भएर 6 महिना पहिलो पटक चाहिँ हिमदुलजीमान गाह्रो भए तापनि, पहिला चाहिँ गाह्रै थियो अरे होइन, गाह्रो भए तापनि, पहिला चाहिँ गाह्रो गाह्रो भएको थियो होइन। कोरियन भाषा बिग्रेर अथवा अदक्षता भएर चाहिँ पहिलोपटक चाहिँ गाह्रो भए तापनि अब पनि जीमानलाई ठ्याक्कै के जनाउँछ फेरि पनिकै कुरो गर्ने हो कि अब दोले पनि नेगेटिभको पोजिटिभ, पोजिटिभको नेगेटिभ। जस्तै खाना खाए पनि भोक लाग्यो, खाना नखाए तापनि भोकै लागेन। यिनीहरूले के त खासै प्रायः के को भूमिका खेल्छ भने चाहिँ उल्टो पाल्टो के, नेगेटिभको पोजिटिभ पनि बनाउन सकिन्छ, पोजिटिभको नेगेटिभ पनि बनाउन सकिन्छ, यसरी पनि बनाउन सकिन्छ। जस्तै नपढे तापनि परीक्षामा के भयो त पास भयो, नपढ्नु चाहिँ नेगेटिभ हो, पास हुनु राम्रो हो। धेरै पढे तापनि परीक्षामा हो के हो त फेल भयो, पढ्न त राम्रो हो नि तर फेल भयो। यस्ता यस्ता कुराहरू जिमान दो यिनीहरूले प्रायः के लाग्छ नेगेटिभको काम गर्छ। त्यसो भएर पनि भनेछ नि पहिलो पटक चाहिँ गाह्रो भए तापनि रे उनी चाहिँ सेङ्गर हानुन्दे भनेको जीवनयापन गर्ने बेलामा, जीवनयापन गर्ने बेलामा मुन्जेगा भनेको समस्या अप्सुम्द छैन रे, समस्या के रे छैन भन्छ यसले चाहिँ। ल के चाहिँ हुनसक्छ एन्सर पत्ता लगाउनु त। अब कोरियन भाषा चाहिँ बिग्रेर पहिला पहिला बिग्रेको दक्ष थिएन, कोरियन भाषा राम्रै बोल्न आउँदैन थियो, त्यही भएर पहिला चाहिँ गाह्रो चाहिँ गाह्रो भयो तापनि त्यसो भए के हो त अब चाहिँ यता पनि चाहिँ अब के त्यसो भए अब अहिले चाहिँ हुँदैन भन्ने बुझ्नु पऱ्यो। पहिला चाहिँ फेरि सजिलो भए तापनि अहिले चाहिँ के हुन्छ फेरि गाह्रो हुन्छ भन्ने बुझिन्छ क्या, यसको मतलब जहिले पनि होइन। त्यसै भएर अब जीवनयापन गर्ने बेलामा समस्या छैन, के चाहिँ हुनसक्छ अब एजनी होला कि थासी होला कि नाजुङ हुन्छ कि योजम हुन्छ, कमेन्ट गर्नुहोस् त तपाईँको विचारमा के हुनसक्छ। ल कमेन्ट गर्नुहोस् ठ्याक ठ्याक। हो अस्तिको इक्जाममा आएको हो है, एकदम विचार गर्नु होला। त्यसो भए के भन्छ गाह्रो भए तापनि आजभोलि चाहिँ यहाँ चाहिँ आजभोलि चाहिँ जीवनयापन गर्ने बेला समस्या छैन। आजभोलि भन्दा पनि के त हाल चाहिँ भन्नुहुन्छ, हाल चाहिँ पछि भन्ने पछि भयो थाहा छ फेरि हाल चाहिँ पहिला त थियो हाल के है, आज र भोलि भनेको हिजो र आज मात्रै होइन कि हाल भनेको कुरो बुझ्नु है। हाल भनेको के हो त भनेको के हो भन्दा चाहिँ अहिले आएर अलिकति लामो समयले जनाउँछ कि हाल भनेको तपाईँको 10-12 दिन 15 दिन त्यस्तैको हुन्छ भने यो हिजो र आजको मात्रै हुन्छ नि त। आज र भोलि, आज र भोलि हिजो त के थियो त, हिजो गाह्रो थियो त, हिजो होइन पहिला चाहिँ गाह्रो थियो भनेको पहिला केही पहिला चाहिँ अस्तिबाट उसले अलिअलि जान्दै आएपछि त के हुन्छ तपाईँ एजनै लाउनु पऱ्यो नि त होइन। हो त्यही भएर के हुन्छ आज र भोलि मात्रै नभइकन के हुन त हाम्रो नेपालीमा त भन्नु मिल्छ आज भोलि त मलाई त सजिलो भयो है भन्छ भन्न चाहिँ त्यस्तो नभइकन हाल चाहिँ भन्ने कुरा चाहिँ अलिकति लामो अवधिले जनाउँछ। अस्तिबाट निकोर्सी पर्सिसम्मलाई चाहिँ हाल भनिन्छ भने यो आज र भोलि भने चाहिँ हिजो चाहिँ कस्तो थियो त भन्ने कुरा हुन्छ। त्यही भएर एन्सर कुन लाउने एजनी भन्ने लाउनुपर्छ है। यसले चाहिँ यजनी, यसले चाहिँ एजनी, यसलाई यजनी, यसलाई एजनी। ल अर्कोमा ए तर भने को अनुसार भन्छ है, को अनुसार। खोदा भनेको अघि भन्दा धेरै कुराहरू हुन्छ, भन्दा पनि हुन्छ होइन, के अरे हेर्नु पनि हुन्छ है, अर्को भेट्नु पनि हुन्छ, धेरै कुराहरू छ है यो चाहिँ। ल मैले सबै लेखिनँ। मान्य के भनेको यदि भन्छ, यदि तेरो भनेको तपाईँ कहिले काहीँ नै छ होइन, यो पनि कहिले काहीँ नै हो अरे, कहिले काहीँ। तेत्रोबाट थेरो, थेरो भनेको अनुसार हो, अनुसार, अनुसार अथवा के अरे कहिले। ल हेर्नु है त, यो चाहिँ आजभोलि वेगुगिन भनेको विदेशी खनगक दुरुल उहे भनेको विदेशी मजदुरहरूको लागि आजभोलि चाहिँ, आजभोलि विदेशी पर्यटक, खनगङ भनेको त खास खनगङ भनेको यात्रु, खनगङ भनेको यात्रा, यात्रुहरूको लागि आजभोलि चाहिँ यात्रुहरूको लागि के भन्नु, यात्रुहरूको लागि यात्रु होटेरी भनेको होटल चाहिँ मानाजीको सुन्दा धेरै भइरहेको छ। आजभोलि विदेशी यात्रुहरूको लागि खनगोखेक भनेको त अब यात्रुहरूको लागि होटल धेरै हुँदैछ अरे, होटल के हुन्छ त होटल धेरै हुँदैछ। हुँदैछ। उरी होटल दो हाम्रो होटल पनि, हाम्रो होटल पनि, हाम्रो के अरे होटल पनि, हाम्रो होटल पनि थरुन होटल भनेको अन्य वा अरू, अरू होटल डटर छ, अरू होटल डटर छ। थ भनेको अझ भन्छ है, अझ, छोन भनेको राम्रो, अझ राम्रो, सबिसुल भनेको सेवा, अझ राम्रो सेवा, छेकोङ हार्याको भनेको उपलब्ध गराउने विचारले होइन, उपलब्ध गर्ने विचार अथवा उपलब्ध गर्ने नोरेक भनेको तपाईँको प्रयास, प्रयास छुङ भनेको गरिरहेको अवस्था हो भन्छ, गरिरहेको अवस्था हो भन्नुहुन्छ। ल अवस्था हो भन्छ। एन्सर पत्ता लगाउने के भनेको छ अझै हेरौँ।
요즘 아저번에 외국인 विदेशी 관광객들을 위해 भनेको चाहिँ यात्रुहरूको लागि होटेल 많아지고 있습니다. होटेल धेरै भइरहेको छ। उनी होटेल त हो, हाम्रो होटेल पनि थारुन होटेल अरू होटेल र छ। 더 좋은 अझ राम्रो सर्भिस भनेको सेवा चाहिँ 제공하려고 भनेर चाहिँ उपलब्ध गर्ने विचारले अथवा उपलब्ध गर्ने विचारले भन्नुहुन्छ, गर्ने विचारले यो 노력 시도 भनेको चाहिँ त प्रयास हो क्या, प्रयास गरिरहेको हो भनेर भन्दा हुन्छ है। ल एकचोटि एन्सर पत्ता लगाउनु कुन चाहिँ हुनसक्छ त अब? ठ्याक्क भन्नुहोस् त, कुन चाहिँ हुनसक्छ त अब? हो, कुन भयो भन्नुहोस् त अब? हो, अब त फाइनल इक्जाम हो, तपाईँले एक चाहिँ एकदम थाहा हुनुपर्छ है। ल पत्ता लगाउनु भयो? ल त्यसो अब के अर्को होटेलको अनुसार अझ राम्रो त मिलेन होइन, अर्को होटेल भन्दा के रहेछ, अर्को होटेल भन्दा चाहिँ राम्रो अझ राम्रो सेवा के त उपलब्ध गराउने विचार भइरहेको छ। मान्य यदि भएन को अनुसार। ल त्यसो भएर तल्लोमा कति बज्यो एकछिन है त, समय हेर्नै पर्छ, समयको अलि अभावले गर्दा चाहिँ अलिक गाह्रो गाह्रै छ है। ल ठिकै छ, आज हामीले कति 14सम्म गऱ्यौँ है, 14सम्म एकचोटि कन्फर्म गर्नु होला, हेर्नु होला। नबुझे केही छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ अथवा सोध्न पनि सक्नुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित भाइ बहिनीहरूले चाहिँ अध्ययन चाहिँ राम्ररी गर्नुहोला, नबुझे केही छ भने कमेन्ट गर्नुहोला। अब इक्जाम आइसक्यो, एकदम प्रिपेयर गर्नुहोला र यहाँहरूको परीक्षा राम्रो होस् भन्ने कामना गर्दै आजको लागि बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने के त बाचा गर्दछु भन्दै हस् त, धन्यवाद।